जय नेपाल। पछिल्लो केही समयमा यो अनलाइन ठगीका कुराहरू, अभौतिक मुद्राका कुराहरू मा कसुरहरूमा नेपाल प्रहरीले विभिन्न कारवाहीहरू गर्दै आइरहेको बेहोरा सबैमा विदितै छ। यही क्रममा हिजो मिति 2081 साल फागुनको 19 गते साँझको समयमा यो तिलिङ्गेटार एरियामा अभौतिक मुद्रा सम्बन्धी कारोबार गर्ने व्यक्तिहरू छन् भन्ने कुराको सूचना प्राप्त भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँबाट विशेष टोलीलाई परिचालन गरिएको थियो र यही क्रममा 1:35 आसपासमा तत्काल नामथर वतन नखुलेको तर पछि नामथर वतन खुलेको धादिङ जिल्ला खनियावास गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 26 को रोशन गुरुङलाई यो वडा नम्बर 3 तिलिङ्गेटार स्थित सार्वजनिक सडकमा फलो गर्दै यो खानतलासी गर्दाखेरि अभौतिक मुद्रा कारोबार गरेको देखिने मोबाइल थान 2 र नगद 2,59,000 सहित पक्राउ गरी तत्काल जरुरी पक्राउ पुर्जी दिई निज बस्ने घरमा गएर खानतलासी गर्दा घरबाट एक थान ल्यापटप समेत बरामद गरिएको अवस्था छ। प्रारम्भिक अनुसन्धानमा निजले प्रयोग गरेको मोबाइल 2 थान र निजले प्रयोग गरेको ल्यापटप र निजलाई प्रारम्भिक रूपमा सोधपुछ गर्दाखेरि विगत केही समयदेखि निज यो अभौतिक मुद्राको कारोबारमा क्रिप्टोकरेन्सी लगायतका कारोबारमा संलग्न भएको र निजको मोबाइल र ल्यापटपको प्रारम्भिक अनुसन्धान गर्दाखेरि निजले 1,87,07,13,162 रुपियाँ बराबरको कारोबार, अभौतिक मुद्राको कारोबार USDT, ETH, BTC, BUSD, TRX र USDC जस्ता माध्यमहरू प्रयोग गरेको भेटिएको छ। त्यसैले निजलाई यो अभौतिक मुद्रा सम्बन्धी कसुरमा पक्राउ गरेर हामीले थप अनुसन्धानको लागि म्याद थप लिएर अनुसन्धान गरिरहेका छौँ। सोही सन्दर्भमा निजलाई पक्राउ गरेर थप अनुसन्धान गर्ने क्रममा निजले त्यसको ठिक एक दिन अगाडि एउटा रेस्टुरेन्टमा दुईजना व्यक्तिहरूले हत्कडी र प्रहरीको आइडी समेत देखाएर निजबाट 14 लाख रुपियाँ लुटेर लगेको भन्ने बयान दिएपछि सोही आधारमा हामीहरूले थप अनुसन्धान गर्दै जाँदा त्यसको ठिक एक दिन अगाडि साँझको समयमा एउटा रेस्टुरेन्टमा यो अभौतिक मुद्राको कारोबार गर्ने भन्ने बहानामा निज एउटा रेस्टुरेन्टमा बसिरहेर एकजना व्यक्तिसँग कारोबारको बारेमा कुरा गर्दै गर्दा सोही समयमा दुईजना व्यक्तिहरू हत्कडी र प्रहरीको आइडी लिएर हामी प्रहरी हौँ भनेर निजलाई नियन्त्रणमा लिई निजबाट 14 लाख रुपियाँ लुटी लगेको भन्ने चाहिँ निजले बयानको क्रममा भनेपछि त्यस सम्बन्धमा थप अनुसन्धान गर्दै जाँदा निजलाई सो कारोबारको विषयमा रेस्टुरेन्टमा बोलाउने व्यक्ति जिल्ला मोरङ सुन्दर हरेचा नगरपालिका वडा नम्बर 24 बस्ने वर्ष 24 को कपिल बस्नेत र निज बसिरहेको अवस्थामा दुईजना प्रहरी पछि अनुसन्धान गर्दै जाँदा खुलेका जिल्ला बाँके बैजनाथ गापा 7 घर भई काठमाडौँमा बस्ने वर्ष 35 को प्रहरी सहायक हवलदार खगेन्द्र मल्ल ठकुरी र जिल्ला खोटाङ रावाबेसी गापा 4 घर भई काठमाडौँमा कार्यरत वर्ष 24 को प्रहरी जवान हिरा मगराती दुईजनाले निजबाट त्यो 14 लाख रुपियाँ लिएर गएको भन्ने सूचना प्राप्त भएपछि निजहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले नियन्त्रणमा लिएर थप अनुसन्धान गर्दा निजहरूलाई सूचना दिने व्यक्ति जिल्ला प्युठान गौमुखी गापा 4 घर भई काठमाडौँमा बस्ने सशस्त्र प्रहरीमा कार्यरत सशस्त्र प्रहरी सहायक हवलदार राजेन्द्र बहादुर केसीले सूचना दिएको र सोही आधारमा यो कार्य भएको भनेर जानकारी प्राप्त भएपछि हाम्रो सक्रियता थप भयो र हामी थप अनुसन्धानको क्रममा अगाडि बढ्यौँ र यो पैसा कहाँ छ भनेर खोज्दै जाँदा त्यो दुईजनाले यसमा सबैको मिलोमतो भएको देखिन्छ र यसमा जुन कपिल बस्नेत छ ऊ समेत मिलेर त्यसका साथसाथै यसमा जिल्ला दोलखा रातोमाटे घर भई सुनसरी इटहरी नगरपालिका 6 बस्ने वर्ष 31 को सन्जोग तामाङ, जिल्ला मोरङ बेलबारी घर भई हाल विराटनगर 3 मा बस्ने वर्ष 20 को मनिष कुमार राय समेत मिलेर निजबाट यो 14 लाख रुपियाँ डाँका चोरी गर्ने योजना बनेको पाइयो र नेपाल प्रहरीका दुईजना, सशस्त्र प्रहरीका एकजना र तीनजना अन्य व्यक्तिहरू मध्ये यो लुटिएको 14 लाख रुपियाँ प्रहरी र सशस्त्र प्रहरीकाहरूले 7 लाख र बाँकी बाहिरको तीनजनाहरूले 7 लाख लिने गरी यिनीहरूको बीचमा बाँडफाँड भएको अवस्था र खोज्दै जाँदाखेरि यो सन्जोग तामाङ र कपिल बस्नेतको साथबाट 12,10,000 रुपैयाँ फेला परेको र साथसाथै सशस्त्र प्रहरी सहायक हवलदारको राष्ट्रिय वाणिज्य बैंक स्थित खातामा रु 7 लाख जम्मा भएको, यो 14 लाख बाहेकको रकम पनि यसमा देखिन्छ। तर नगदको हिसाबमा जम्मा 12,10,000 रुपैयाँ प्रहरीले यिनीहरूबाट बरामद गरेको अवस्था देखिन्छ र साथसाथै यिनीहरूको साथबाट विभिन्न ब्रान्डका 6वटा मोबाइल समेत प्रहरीले बरामद गरेको छ र यो केसमा 6 जनालाई चोरी डाँका मुद्दामा म्याद थप गरेर थप अनुसन्धान भइरहेको देखिन्छ। धन्यवाद। जय नेपाल।